म सीता रिजाल, गैंडाकोट आधारभूत अस्पताल नर्सिङ इन्चार्ज। यहाँ महिलाहरूको पाठेघरको मुखको क्यान्सरको जाँच सँगसँगै हामीले सँगसँगै स्तनको सामान्य स्क्रिनिङ गर्छौँ, छामेर हेर्छौँ र उहाँहरूलाई पनि प्रत्येक महिना आफै छामेर थाहा पाउने प्रक्रिया चाहिँ हामीले उहाँहरूलाई सिकाउँछौँ। हामीले दिदीबहिनीहरूलाई चाहिँ पहिला स्तन दुवै ऐनामा अगाडि उभिएर दुवै हात माथि लगेर हेर्न सिकाउँछौँ। त्यसमा चाहिँ कुनै एउटा अलि बढी ठुलो, एउटा अलि बढी सानो भयो भने अथवा स्तन चाहिँ सुन्तला आकारको खरखर परेको जस्तो देखियो अथवा स्तन असाध्यै चिलाउँछ त्यो अवस्थामा, अनि स्तनको मुन्टा निचर्दाखेरि चाहिँ त्यहाँबाट पिप आउने, रगत आउने, पानी बग्ने भयो भने अनि उनीहरूलाई चाहिँ छाम्दाखेरि त्यहाँ मसिनो खालको डल्ला प्रत्येक महिना छाम्दाखेरि त थाहा हुन्छ नि त, सानो सानो डल्ला त्यो आफ्नो स्तनमा पहिला थिएन, अहिले भयो, कसरी भयो भन्ने कुरा चाहिँ उहाँहरूलाई त्यसरी नै छामेर हेर्न सिकाउँछौँ। ती कुराहरू चाहिँ जानकारी पनि दिन्छौँ। यो ब्रेस्टको क्यान्सर चाहिँ विश्वमा हेर्दा सबैभन्दा बढी ब्रेस्टको क्यान्सर स्तन क्यान्सर नै देखिएको छ। नेपालमा पनि सर्भाइकल क्यान्सर पछि चाहिँ मुखको क्यान्सर र स्तन क्यान्सर नै देखिएको छ। र स्तन क्यान्सर यो 100% नै क्योर गर्न सकिन्छ टाइममा हामीले भेट्ने हो भने। एउटा सानो सर्जरीको आधारमा नै यो पूर्ण रूपमा निको पार्न सकिन्छ। स्तन क्यान्सर चाहिँ समयमै पत्ता लगाउन सकियो भने। यो कुनै माइत अथवा जेनेटिक नै आउँछ स्तन क्यान्सर। अनि कुनै आमाले दुध खुवाउनु भएन भने स्तन क्यान्सर हुन सक्यो, दुध नखुवाउने। अब अहिले त सहरी समुदायमा अझै रूप बिग्रिन्छ भनेर दुध नखुवाउने हुन्छ। अनि इस्ट्रोजन हर्मोन असाध्यै बढी प्रयोग गर्यो, जस्तै खानीचक्की पिल्सहरू होइन, असाध्यै धेरै प्रयोग गरियो भने पनि स्तन क्यान्सर हुने सम्भावनाहरू बढी हुन्छ। र माइततिर अब आमालाई, फुपूलाई, हजुरआमालाई, दिदीलाई, बहिनीलाई कसैलाई छ भने जेनेटिक आएर चाहिँ अरू दिदीबहिनीहरूलाई नि हुनसक्छ। र त्यस्तो फ्यामिली हिस्ट्री छ अथवा हामी 40 वर्ष भइसकियो भने चाहिँ उहाँहरूले एउटा मेमोग्राफी भन्ने जाँच हुन्छ, ब्रेस्टको भिडियो एक्सरे अथवा मेमोग्राफी, त्यो चाहिँ उहाँहरूले 40 वर्ष पुगेपछि प्रत्येक वर्ष गर्नै पर्छ। र आफूले गर्ने स्क्रिनिङ टेस्ट चाहिँ प्रत्येक महिना महिनामा गर्दा राम्रो हुन्छ। उहाँहरूले चाहिँ सुरुमा खानपिनमा पनि राम्रो ब्यालेन्स डाइट खानु पर्यो, प्रोटिनयुक्त डाइट खानु पर्यो र दुध पूर्ण रूपमा स्तनपान गराउनु पर्यो। बच्चालाई कम्तीमा पनि 2 वर्ष स्तनपान गराउनै पर्यो। उहाँहरूले महिना महिनामा स्तन आफूले ऐना अगाडि उभिएर छाम्नु पर्यो र उहाँहरूले चाहिँ अर्को नियमित प्रत्येक वर्ष चाहिँ स्तनको भिडियो एक्सरे गर्नु पर्यो। भिडियो एक्सरे गर्दाखेरि पनि पत्ता लाग्छ। 40 वर्ष पुगेको हुनुहुन्छ, आफ्नो फ्यामिली हिस्ट्री छ, परिवारमा कतै छ भने उहाँहरूले सबैभन्दा राम्रो भिडियो एक्सरे र मेमोग्राफी गर्नुभयो भने यो चाहिँ समयमै पत्ता लाग्छ। यो चाहिँ 40 वर्षदेखि माथि, यो यही उमेर समूह भन्ने त छैन, सानै उमेरमा अब 15-20 वर्षमा पनि भएको देखिएको छ होइन। तर 40 वर्ष पुगिसकिएको छ भने चाहिँ उहाँहरूले नियमित एक एक वर्षमा चाहिँ मेमोग्राफी गराउनुपर्छ। मेमोग्राफी अथवा स्तनको जाँच चाहिँ अनिवार्य गर्नुपर्छ।